रानी बस्ने, यो रानीको लागि मतलब हुन्छ नि त।
मेरो मोबाइल त म आफ्नो के
यहाँ छ, यहाँ छ, मसँग छ। यो चाहिँ तिम्रो लागि पनि म बनाउँछु है अब। यस्तो राम्रो फोटोहरू त पछि राखेको जस्तो लाग्यो। जर्नेल रहेछ नि, जर्नेल खड्ग शमशेर। खड्ग शमशेरले चाहिँ कसको लागि बनाएको रानी? रानी तेजकुमारी राणाको लागि बनाएको सम्झनामा। तल छ नि त त्यसको सात अक्षरमा। यहाँ तल छ कि देख्दैन तिमी, तिम्रो आँखा देख्दैनौ। यस्तो राम्रो ठाउँ छ। यो रानी महलको भित्रको दृश्य म तपाईँलाई देखाइरहेको छु। यो माथि जाने ठाउँ रहेछ, महलको माथि जाने ठाउँ हेर। गमलाहरू कस्तो राम्रो बनाएर राखेको रहेछ, कस्तो राम्रो ठाउँ रहेछ। माथि जाने ठाउँ है यो रानी महलको माथि। यो के रहेछ फेरि? सङ्ग्रहालय रहेछ। यस्तो पुरानो चिजहरू रहेछ यहाँ चाहिँ। फोटो खिच्न मनाइ छ। यो चाहिँ माथिबाट देखेको है रानी महलको माथिबाट यस्तो राम्रो ठाउँ देखिँदो रहेछ। कालीगण्डकी नदी हो यो चाहिँ। यो चाहिँ माथिबाट रानी महलको अगाडिको भाग यो। पारिपट्टि खोला छ, आज धमिलो भएको रहेछ। उताबाट चाहिँ यो चाहिँ राजा रानीको रहेछ, रानी कक्ष रानी महलको। यस्तो राम्रो ठाउँ छ यो रानी महल भित्रको चाहिँ भित्रको ठाउँ हो है साथी हो। तपाईँहरूलाई म सायद तपाईँहरू आउनु भएको छैन भने म यो देखाउन चाहन्छु। रानी महल हो यो, रानी महल एकदमै राम्रो छ। कस्तो लाग्यो रानी महल आउँदा? हेलो मिस, हामी यतिखेर रानी महलमा छौँ। यो बाहिरको तल बगरमा रहेछ यो ठाउँ चाहिँ, यस्तो ठाउँ छ है। यहाँ चाहिँ होटलहरू पनि रहेछ। अनि टक्क लगाएर चाहिँ यो कालीगण्डकी नदीको चाहिँ किनारमा चाहिँ यतिखेर रानी महल बनाएर रहेछ। यो चाहिँ खड्ग शमशेरले बनाएको आफ्नो रानीको सम्झनामा। जुन ताजमहल छ त्यही लगभग त्यही कपी गरे जस्तो लाग्यो मलाई। बुढाले चाहिँ आफ्नो बुढीको सम्झनामा चाहिँ ताजमहलको कपी गरे जस्तो लाग्यो मलाई चाहिँ। यो चाहिँ कालीगण्डकीको के भन्छ यसलाई, दोभान भनौँ के भनौँ। अहिले माथि जाउँ कि हिँड आउन पहिला। यहाँ माथि जाँदैछौँ हामीहरू। माथि चाहिँ रानी महलको तलको भाग जाने भाग। कति बेलादेखि कति बेलासम्म खुल्छ सर यो?
बिहान 8 बजीदेखि साँझ 5 बजीसम्म।
यो कसले हेरिरहेछ यो चाहिँ संरक्षण कसले गरिरहेछ खास?
यहाँ तानसेन नगरपालिकाले गरिरहेछ।
तानसेन नगरपालिकाले। यो जुन तपाईँहरूले टिकट काट्नुहुन्छ नि, यो कहाँ जान्छ? नगरपालिकामा जान्छ?
नगरपालिकामा जान्छ। यो नगरपालिकाले मात्रै माघको 1 गतेबाट सञ्चालनमा ल्याएको। योभन्दा अगाडि चाहिँ टेन्डरमा थियो, अरूले गर्नुहुन्थ्यो।
हजुर,
अहिले नगरपालिकाले माघको 1 गतेबाट।
तपाईँहरू नगरपालिकाकै कर्मचारी हो कि तपाईँलाई चाहिँ छुट्टै यहाँ चाहिँ रानी महलकै रेखदेखको लागि राखेको?
म नगरपालिकाकै कर्मचारी हो।
ए तपाईँहरू चाहिँ नगरपालिका कर्मचारी, अहिले चाहिँ यहाँ तपाईँहरू रेखदेखि सबै कुराहरू तपाईँले हेर्नुहुन्छ। हुन्छ, धन्यवाद। यहाँ हामी यतिखेर कालीगण्डकी नदीको छेउमा छौँ यतिखेर। र यो जुन म तपाईँलाई देखाउन खोजिरहेको छु, यो कालीगण्डकीको नदीको छेउमा चाहिँ बनेको यो रानी महल। हामी जाँदैछौँ यतिखेर। हामी प्रवेशद्वारमा आइसकेका छौँ। यस्तो राम्रो छ यो रानी महल, आउन सक्नुहुन्छ तपाईँहरू पनि प्लिज। यस्तो राम्रो ठाउँ रहेछ। यो पहिले बनाएको हो क्या यो ताल, यस्तो अगाडि पनि रहेछ पछि हेर्ने यस्तो यसरी।
आउने होला यहाँबाट।
रानी महलको चाहिँ बाहिरको भाग रहेछ यो, एकदम तलबाट माथि, माथिबाट तल, अनि यहाँबाट चाहिँ भित्र जाने, यहाँबाट चाहिँ सर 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 गयो। त्यसपछि चाहिँ यहाँ चाहिँ बाटो बन्दै रहेछ, बाटो बनाउन लागेको छ यहाँ। रानी महल आउने बाटो राम्रो बनाउँदैछ, पिच गर्दैछ। त्यो बेलामा पनि है यस्तो नदीको छेउमा जङ्गल, अनकन्टार जङ्गलमा चाहिँ 100 भन्दा लगभग 150 वर्ष अगाडि यस्तो बनेको रहेछ, यस्तो महल हेर्न सक्नुहुन्छ। यस्तो छ तल ठाउँ चाहिँ। हाम्रो सिङ्गर हुनुहुन्छ, सिङ्गर प्रशान्ति हमालज्यू। रानी महलको बाहिर जाऊ तिमी, सर जाऊ बाहिर, त्यहाँ गएर उभियो, यता हेर हल्का।